सरहरू, प्रोड्युसरहरू हुनुहुन्छ, उहाँहरूको उपस्थितिमा हामी तपाईँहरूलाई अमेरिका बोइजको फर्स्ट लुक सार्वजनिक गर्न गइरहेका छौँ। प्रस्तुत छ फर्स्ट लुक अमेरिका बोइजको। इन्द्रप्रसाद खरेल, डम्बर बहादुर चन्दको निर्माणमा, प्रवेश पौडेलको निर्देशनमा बन्न लागेको चलचित्र अमेरिका बोइज, विवेक पाण्डेद्वारा लिखित, समीर खरेलद्वारा को-प्रोड्युस भएको चलचित्र अमेरिका बोइजको पोस्टर सार्वजनिक भएको छ। निकै नै प्रमिसिङ पोस्टर तपाईँहरू माझमा आइसकेको छ। आशा छ वैशाख 14 गते यो फिल्म सोलो रिलिज हुन्छ। कलाकारको नेतृत्व गर्दै सुनिल थापा दाईलाई पनि त्यहाँ फर्स्ट लुक सार्वजनिक हुने ठाउँमा प्लिज उपस्थिति भइदिनको लागि आग्रह गर्दछु। सकिन्छ भने अझै अगाडि फोटो खिच्ने गरी, राम्रो देखिने गरी अगाडि त्यसको व्यवस्था गरिदिनु होला, एक दुईटा कुर्सी हटाएर।
हामी तिन चारजना
स्टोरी चाहिँ म अहिले खोल्दिनँ यसको होइन। मेन चाहिँ तिनजना साथीहरूको गल्तीबाट तिनजना साथीको गल्तीबाट भएकोबाट अब्सट्याकल हुन्छ, त्यही अब्सट्याकललाई चाहिँ उनीहरूले परिपूर्ति गर्नको लागि त्यही भित्र घुमिरहेको छ, त्यही स्टोरी हो। मेन चाहिँ त्यही भित्रको छ। म भित्रको स्टोरी चाहिँ म अहिले खोल्न चाहन्न, मेन चाहिँ त्यही परिधिभित्र छ।
जस्तै दुई जेनेरेसन छ, सुनिल दाई अब पुरानो मान्छे हुनुहुन्छ, त्यसपछि अर्पण दाई हुनुहुन्छ, सन्दीप दाई हुनुहुन्छ, कामेश्वर हुनुहुन्छ, कमेडी जनरा भनेको छ होइन। मेन एक्टर चाहिँ अथवा मेन तपाईँको कलाकार चाहिँ को को हो होइन? कमेडी जनरा भनेको छ, कमेडीमा अब अमेरिका बोइजसँग त्यो पहिले एउटा गोल्डन बोइज भन्ने एउटा जुन थियो नि अमेरिकाको, त्योसँग कतिको म्याच छ अथवा त्यही हो कि के हो?
ए त्योसँग हाम्रो कुनै पनि म्याच छैन। मेन भनेको कलाकारहरू चाहिँ अर्पण थापा, अभय बराल र आशिष प्रसाई चाहिँ मेन क्यारेक्टर हो उहाँहरूको चाहिँ। अरूहरू चाहिँ त्यही भित्र मेन, सबै मेन नै एक्टर हो। मेन चाहिँ स्टोरी वाइज पर्सपेक्टिभ चाहिँ तिनजनाको थ्रुबाट जान्छ।
जस्तै यो फिल्ममा नेपाल र कतारको झन्डा प्रयोग गरेको छ नि, सम्बन्ध चाहिँ के छ?
सरी,
नेपाल र कतारको झन्डा जुन प्रयोग गरेको छ नि, सम्बन्ध के छ?
मेन चाहिँ त्यही भित्रको स्टोरी हो मेन। अहिले त्यही चाहिँ नखोलौँ भन्ने मेरो चाहिँ मान्यता हो है। मेन स्टोरी त्यही भित्र लुकेको छ होइन।
भनेपछि मेन कुरा त्यहाँनिर लुकेछ भनेर हामीले बुझ्नु पर्यो।
अमेरिकाको मनमा चाहिँ कतार छ, अमेरिकाको बाहिर चाहिँ त्यस्तो देखाएको छ है।
प्रेस मिट र कार्यक्रम कति हुन बाँकी छ, अझ यो आज त सुटिङ हुन लाग्छ भन्ने कुरा हो नि त, होइन?
होइन, म्याक्सिमम् स्टोरी यहीँ पोस्टरबाटै म्याक्सिमम् कुराहरू भनेकै छ हामीले होइन।
अमेरिका जाने कि कता जाने भनेर होला।
जस्तो कतारको झन्डा छ, अमेरिकाको बाहिरबाट छ, अनि त्यसपछि फन्टहरूमा पनि त्यो कुराहरूले
फर्स्ट लुकबाट चाहिँ के बुझ्यो भन्दाखेरि यो मान्छे मेरो कतारी हो, तर अमेरिका चाहिँ मेरो ड्रिम हो जस्तो भयो क्या, कि त नेपाली हुनुपर्छ।
त्यस्तो नि हुनसक्छ।
होइन, हल नेपाली हलमा चाहिँ देखाइन्छ। ल एक्चुली म यो एक्चुली हाम्रो सुनिल दाईपट्टि जाने भए यस
अब अर्पण दाईलाई एउटा क्वेसन मेरो।
डिरेक्टरकै कुरा
अघि अर्पण दाईलाई प्रश्न गरे।
होइन, डिरेक्टरबाट आउनुपर्ने कुरा आइरहेको छैन कि आर्टिस्टमा पछि आउँछ। तपाईँले जस्तो भनौँ न त्यो कन्सेप्ट आइडियाको डिजाइन कसरी भयो, अनि अर्को कुरा तपाईँले यो न्यारेटिभको लागि किन यही जानरा रोज्नुभयो, अरू जानरामा नगएर प्रवेशले यसमै जम्प गर्नु कारण किन हो?
मेन कुरा गर्दाखेरि चाहिँ होइन, कमेडी जनरा रोज्नुकै कारण चाहिँ
तपाईँ जानरा र जुन कन्टेन्ट छ नि त्यसमा चाहिँ कसरी तपाईँले आफूलाई फ्युजन तुल्याउन
मेन म स्टोरीको कन्टेन्ट, यो कन्टेन्ट भनेको चाहिँ वैदेशिक रोजगारमा जानेवाला स्टोरी चाहिँ होइन होइन। मेन यहीँ बस्ने यहीँ यतै नेपालमै बस्ने कोही क्यारेक्टरहरू छन्, म मानौँ कोहीसँग छन् होइन, उनीहरूकै लाइफमै हुने उतार चढाव भन्छ नि, जे चिज एउटा गल्तीबाट सुरु हुन्छ त्यो गल्तीलाई चाहिँ सल्भ गर्नतिर लाग्छन् कि, त्यही बिचमा आउने कुरा हो।
तपाईँले मेन स्ट्रिम फिल्ममा जसरी स्टोरी टेलिङ भइरहेछ नि, एज अ फिल्मको स्टुडेन्टको रूपमा कस्तो कस्तो मिस्टेक्सहरूलाई यसमा करेक्सन गर्ने प्रयास गर्नुभएको छ एज अ अस्करको स्टुडेन्टको रूपमा चाहिँ?
हजुर हजुर। एज अ मैले अरू फिल्मको कुरा गर्नुभन्दा पनि म आफ्नै फिल्मको कुरा गर्छु। मैले आफ्नो मेन मैले अब फलो गर्दाखेरि चाहिँ मैले ट्र्याक स्ट्रक्चरबाट फलो गरेर अहिले जुन छ नि त्यसलाई फलो गरेर मैले गरेको छु। अनि अरूको चाहिँ मलाई थाहा छैन, मैले आफूले हुन्छ नि जुन मैले आफूले नेपाली फिल्महरू हेरेर आएको छु नि, जुन जुन गल्ती देखिरहेको हुन्छु त्यसलाई नै सल्भ गर्दै हुन्छ नि, यहाँ यस्तो गल्ती हुने रहेछ, यसरी गर्ने होइन, आफ्नो जुन जुन कुराहरूलाई चाहिँ हुन्छ नि
जस ठ्याक ठ्याक्कै अर्काको यो गल्ती थियो भन्न त मिल्दा पनि मिल्दैन सायद होइन, एउटा
भन्दैन होइन, मिल्दैन। त्यही त आफूले जानेको कुराहरूलाई चाहिँ युटिलाइज गर्नु।
इन टर्म्स अफ राइटिङमा, राइटिङकै कुरा हो।
इन टर्म्स अफ राइटिङमा रे।
In terms of writing.
अब कलाकार चाहिँ सुनिल
ओके, सो अर्पण दाईलाई क्वेसन थियो भन्नुभएको थियो हो कसले?
अर्पण दाईको कुरा सुनौ न एकछिन।
अर्पण दाईको सुनौँ दाईलाई।
जस्तै दाईको लास्ट मुभी अब व्यावसायिक रूपमा असफल भयो होइन, त्यसपछि दाईको सुटिङमा फ्लोरमा फिल्म छ, आउन बाँकी छ। अब अमेरिका बोइजमा हुनुभएको छ, कस्तो खालको क्यारेक्टर हो, के हो दाईको चाहिँ? अब मुभीहरू प्रायः आइरहन्छ, क्यारेक्टर चाहिँ एकदम हिट छ, तर फिल्महरू व्यावसायिक रूपमा प्रायः असफल नै छ, किन त्यस्तो हुन्छ, के कुरा सुनाउनु।
मैले बनाएको सिनेमामा व्यावसायिक रूपले असफल हुँदाखेरि त्यसको सरोकार मैले बोक्न जायज हो होइन। मैले खेलेको सिनेमा व्यावसायिक रूपले असफल हुन्छ भने त्यो मेरो सरोकार मेरो हिसाबको कुरा चाहिँ होइन, लजिकल्ली हेर्दाखेरि चाहिँ होइन। अमेरिकन बोइजको पोस्टर रिलिज हुँदाखेरि अब धेरैजनाले धेरैवटा कुरा जिज्ञासा राख्नुभयो। समग्रमा म अमेरिका बोइज के हो भनेर लगलाइन भन्ने हो भने चाहिँ एउटा हाम्रो एउटा हामीमाथि नै एउटा सर्टन हिसाबले एउटा जोक बनाइन्छ होइन। त्यो चाहिँ के हो भन्दाखेरि हामी के अरे 20 मिनट लाएर के अरे मेन्यु हेर्छौँ रे, आखिरमा गएर मोमो खान्छौँ रे भने जस्तै हो अमेरिका बोइज चाहिँ होइन। त्यही कारणले कतारको झन्डा, अमेरिकाको झन्डा र प्लेन उडेको चाहिँ त्यो भित्र मेन्युभित्र भएको डिफ्रेन्ट डिसेसहरू हो, आखिरमा खाने चाहिँ मोमो नै हो।
यसको मतलब ड्रिम चाहिँ अमेरिकाको, जाने बेला कतारतिर।
ओके, अब सुनिल दाईलाई अघि त्यहाँनिर त्यो जुन कलाकार नयाँ र पुरानो पुस्ता भन्ने एउटा कुरा भएको थियो, त्यसको बारेमा सुनिल दाईलाई अलिकति खुलाइदिनु न हार्दिक अनुरोध गर्दछु। दाईलाई यो फिल्मसँगको जर्नी कस्तो भइरहेछ दाईको?
सुनिल दाईको केही
दाई
अगाडि बोलाउनु भयो राहुल।
नमस्ते टु एभ्रिबडी। म पुरानो कलाकार भए पनि अमेरिका I am a new कलाकार, लाइक अ न्यू कमर। मेरो लाइफको फर्स्ट फिल्म खेल्नु र यो फिल्म खेल्नु मेरो लागि it becomes the same thing, because as an actor मेरो जुन क्यारेक्टर छ, it's a beautiful character. मैले स्टोरी सुने, मलाई स्टोरी राम्रो लाग्यो र मैले I decided कि म यो फिल्म खेल्छु, गर्छु भनेर। र तपाईँहरूले जुन प्रश्न सोध्नु भएको भइरहेको, what is Boys and कथा, I don't think we can disclose the story right now. आज हाम्रो यो फिल्मको मुहुर्त हो अनि छोटकरीमा भन्दाखेरि it's a beautiful suspense comedy movie and I am sure I was very impressed with the story, screenplay, dialogues जुन हाम्रो विवेक पाण्डेज्यू र डाइरेक्टर साहबले मिलेर लेख्नु भएको छ। I was so impressed कि I said okay, मैले बरु एउटा बलिउडको फिल्मको डेट्ससँग मिलाएर मैले यो फिल्मको डेट्स दिएको छु and I'm sure you all will like it. अघि नै मलाई भन्न मन त लागिरहेको थियो, प्रदीप उदय सरले भन्नुभयो चलचित्रको प्रब्लम्सहरू जुन मिडिया के अरे डिस होमसँग भइरहेको छ। म उहाँलाई एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने हजुरहरूको मार्फत, प्लिज चलचित्र सङ्घ, try to not release Hindi movies on the same day.
Yes.
Let us only concentrate on Nepali movies and I think no one will go to any other place. त्यो जुन हिन्दी फिल्म यिनीहरूले रिलिज गरिरहनु भएको छ, त्यो करोडौँको लगानीमा, 100 करोड, 200 करोडमा बनाएको हिन्दी फिल्महरू हाम्रो नेपाली फिल्महरूको अगाडि यहाँ लाग्छन् अनि हाम्रो कम्पिटिसन कोसँग भइरहेको छ? हाम्रो कम्पिटिसन हिन्दी फिल्मवालाहरूसँग भइरहेको छ। सो I hope चलचित्र सङ्घ, नेपाल फिल्म इन्डस्ट्री उहाँहरूले एउटा यस्तो मुभमेन्ट स्टार्ट गरोस् कि हिन्दी फिल्म सेम डे नलागोस्, किनकि यदि उहाँहरूलाई हाम्रो नेपाली फिल्म के भन्छन् टेलिभिजनमा सेम डे लगाउनलाई आपत्ति छ भने let us do that प्रयास। अफकोर्स यसको लागि नेगोसिएसन गर्न सकिन्छ। 10 दिन 15 दिनपछि टेलिभिजनमा लगायो भने I'm sure चलचित्र सङ्घलाई आपत्ति हुँदैन होला। तर यसको लागि you have to sit on the table and discuss and come out with a positive result. So I hope you all हजुरहरूले बुझ्नुभयो मैले भन्न खोजेको। Let's all always dream, think, be positive about our Nepal film industry. Hindi film release भएको बेलामा I feel so hurt, किनभने उहाँहरूको आफ्नो मार्केट ठाउँ छ, रिलिज गरेर पैसा कमाउने ठाउँ। नेपालमा पनि आएर उहाँहरूले हाम्रो नेपाली फिल्मलाई धेरै प्रब्लम हुन्छ because of Hindi फिल्मको मेकिङले गर्दा, यो गर्दा। सो मेरो त्यही रिक्वेस्ट हो। I hope हजुरहरूले बुझ्नुभयो मैले भन्न खोजेको कुरा। So I hope you all will love Nepali चलचित्र एन्ड प्लिज यदि हामी नेपाली फिल्म इन्डस्ट्रीको एक्टर, टेक्निसियन्स, कोही मार्फत केही गल्ती भएको छ भने सकभर त्यसलाई नेगेटिभिटीमा नलिएर गएर हामी दर्शकहरूको माझमा पोजिटिभ पोजिटिभ
इमेल आइडी दिन्छु, इमेल आइडी पठाइदियो होइन,
लेखिदिनु भयो भने I think हाम्रो industry will survive for many many years.
मोबाइलमा नि हाल्छु। email ID.
Thank you so coming and love you all. हाम्रो मनभित्र नेपाली चलचित्र। Thank you so much.
Thank you so much दाइ। सो हाम्रो यस।
सुरु भएको छ। तत्कालको लागि केही चलचित्रहरूलाई पक्कै फाइदा छ, किनभने अहिले डिमान्ड बढी छ, सप्लाई कम छ। किनभने कतिपय राम्रा चलचित्रहरूले नदिने भन्ने घोषणा पनि गर्नुभएको छ। त्यसकारण पनि अहिलेको अवस्थामा विद्युतीय माध्यमबाट चलचित्र एकै दिन प्रदर्शन गर्ने कुरामा डिमान्ड हाई छ, त्यसकारण पनि त्यो व्यापारिक संस्थाले बढी पैसा दिइरहेको छ। अहिले लाग्छ निर्माता सुरक्षित हुन्छ, हामीले बढी पैसा पाउँछौँ। हो, तत्कालका लागि 10वटा 12वटा चलचित्र 6 महिना 5 महिना ती चलचित्रहरूलाई फाइदा पक्कै हुन्छ। तर हाम्रो नेपालमा अत्याधिक मात्रामा चलचित्रहरू बन्छन्। एकै सप्ताहमा 2टा 3टा 4वटा 5वटा समयसम्म पनि नेपाली चलचित्रहरू रिलिज भइरहेको अवस्था छ। त्यसैले पनि यति धेरै भद्रगोल हुन्छ त्यो रिलिज हुने समयमा कि कुन चलचित्र राम्रो हो, कुन चलचित्र नराम्रो हो, राम्रो चलचित्रहरू नराम्रोको भिडमा पनि नचलिरहेको अवस्था सिर्जना भइरहेको छ। त्यो अवस्थामा जब भोलि ती डिटिएचहरूमा विद्युतीय सञ्चार विद्युतीय को माध्यमबाट चलचित्र प्रदर्शन गर्ने सवालमा पनि त्यहाँ होडबाजी सुरु हुन्छ। हाम्रा नेपाली चलचित्र निर्माताहरूको होडबाजी जब सुरु हुन्छ, पक्कै पनि म पनि एउटा व्यापारी हो, म पनि एउटा निर्माता हो, हल सञ्चालक हो, वितरक हो अथवा अन्य व्यवसाय गरिरहेको व्यक्ति भएको नाताले मलाई अनुभव के छ भने जब कुनै ठाउँमा डिमान्डभन्दा सप्लाई बढी हुन्छ, त्यो अवस्थामा व्यापारिक संस्थाले सस्तोमा किन्ने अवस्था आउँछ। त्यही अवस्था भोलिका दिनमा डिटिएचहरूमा, विद्युतीय माध्यमहरूमा पक्कै पनि आउँछ। त्यो अवस्थामा निर्माताहरूलाई नै घाटा हुन्छ। हिजोको दिनमा जब टिभीको भिडभाड थिएन, मलाई याद छ मैले चेलीबेटी निर्माण गर्दाखेरि 2045-46 सालतिर टिभीमा गीत बजाउन दिँदाखेरि 25,000 रुपियाँ एउटा गीतको दिन्थ्यो हामीलाई गीत बजाए बापत। आज यति धेरै टिभी माध्यमहरू आयो, यति धेरै हामीले चाहिँ फिल्महरूको गीतहरू यति धेरै हामीसँग भयो, अहिले गीत बजाउनको लागि हामीले पैसा दिनुपर्छ। त्यो अवस्था भोलिका दिनमा ती विद्युतीय माध्यमहरूमा पनि पक्कै आउँछ। हामीले नेपाल चलचित्र सङ्घले विद्युतीय माध्यमबाट चलचित्र प्रदर्शन गर्न पाउन्न भनेर भनेका छैनौँ। यो अलिकति भ्रम चाहिँ हाम्रा केही सञ्चार माध्यमका साथीहरूलाई परिरहेको छ, केही निर्माताहरूलाई परिरहेको छ। हामीले के भनेका छौँ भने कम्तीमा 2 हप्ता 3 हप्ताको ग्याप राखेर तपाईँहरूले नेपाली चलचित्र दिनुहोस्। त्यो भयो भने तपाईँहरूको हलमा आउने दर्शक पनि उत्तिकै हुन्छ, घरमा हेर्ने दर्शक पनि उत्तिकै हुन्छ। राम्रो फिल्मको लागि, नराम्रो फिल्मको लागि त जहाँ देखाए पनि केही हुनेवाला छैन। राम्रो फिल्म दर्शकले हलमा हेरिसकेपछि पुनः डिटिएचहरूमा आयो भने उहाँहरूले फेरि पटक पटक गरेर त्यो फिल्म हेर्नुहुन्छ। यसरी दोहोरो फाइदा हुन्छ। होइन भने नेपालमा विदेशी चलचित्रहरू सेम डे रिलिज हुने अवस्था छ, अहिलेसम्म छ, कालान्तरसम्म रहला। नेपालको परिवेश हेर्ने हो भने त्यो रोक्न सक्ने अवस्था नेपाल सरकारको चाहिँ छैन। त्यसकारण पनि विशेष गरेर हिन्दी फिल्म अझ भन्ने हो भने, स्पष्ट रूपमा भन्ने हो भने हिन्दी फिल्महरू सेम डे यहाँ रिलिज हुन्छ। अनि भोलिका दिनमा नेपाली चलचित्र, किनभने हिन्दी चलचित्रहरू त डिटिएचमा रिलिज हुँदैन, अनि नेपाली चलचित्रहरू घरमा बसेर हेर्ने रिलिज चलचित्र, अनि विदेशी चलचित्र रिलिज चलचित्र हलमा गएर हेर्ने वातावरणको सिर्जना हुन्छ। अहिले नहोला, तत्काललाई केही पनि फरक पर्दैन, तत्काल सेम डे रिलिज गरे पनि 5% मात्रै दर्शक घट्ला, तर अन्ततः गर्दा गएर 60देखि 70% नेपाली चलचित्र हेर्ने दर्शक हलसम्म नआउने स्थिति पक्कै हुन्छ। त्यो हाम्रो विगतको अनुभव हो, किनभने पुराना चलचित्र देखाउँदा पनि विगतमा हलहरूमा दर्शक कमी भएको अनुभव हामीलाई थाहा छ, साङ्ग्रिला च्यानल भएको बेलामा। त्यसकारण यो के हो भने हाम्रो निर्माता साथीहरूले क्षणिक आनन्दको लागि, क्षणिक स्वार्थको लागि, क्षणिक केही फिल्महरूलाई फाइदा हुन्छको लागि भनेर कृपया यतातिर नगइदिनु भयो भने पक्कै पनि नेपाली चलचित्र उद्योग स्थापित हुन्छ भन्ने मलाई लाग्छ। हामीले चलाउन नपाउने भनेर भनेका छैनौँ। यहाँ कतिपय अलि यो भन्नै पर्ने अवस्था आयो, किनभने अहिले वर्तमान अवस्थामा बडा अन्यलको स्थिति आएको हुनाले केही साथीहरूले के भनिरहेछ भने मैले अस्ति स्ट्याटस हेरेँ, एकजना पत्रकार भाइले चाहिँ मित्रले चाहिँ के लेख्नुभयो भने सुखको लगानी नगरिकन खान पल्केकाहरू भनेर हलवालालाई भन्नु अचम्म लाग्छ, नबुझिकन किन लेख्ने? म उदाहरण दिन्छु, तपाईँहरूसँग भएको मोबाइल तपाईँहरूले आफूले पैसा तिरेर किनेको, तपाईँहरूले सिम कार्ड किन्दाखेरि तपाईँहरूले पैसा तिरेर किन्नुपर्छ, अनि मोबाइल जब कुरा गर्नुहुन्छ नि त्यो पैसा कसलाई तिर्नुपर्छ? कि एनटिसीलाई तिर्नु पर्यो कि एनसीलाई तिर्नु पर्यो? भन्न सक्नु पर्यो यो मोबाइल पनि मेरै हो, यो सिम पनि मेरै हो, तँलाई किन पैसा तिर्ने भन्न सक्नु पर्यो नि। तर त्यो होइन नि त, किनभने उसले नेटवर्क प्रयोग गरे बापत एनसेल र एनटिसीलाई पैसा तिरेको छ। त्यसै गरी हलवाला भनेको नेटवर्क हो। तपाईँहरूले फिल्म बनाउनुहुन्छ, तपाईँहरूले फिल्म वितरण गर्नुहुन्छ, तर चलाउनुहुन्छ हाम्रो नेटवर्क मार्फत भनेपछि हामीलाई पैसा तिर्नुपर्छ। यो कुरा व्यापारिक कुरा हो, यो कुरा बुझ्दिन हुन म सञ्चारकर्मी मित्रहरूलाई अनुरोध गर्दछु। खालि भ्रममा परेर कि चाहिँ खालि हलवालाले चाहिँ मार्यो, हल यहाँ एउटै कुरा के छ भने म पनि निर्माता हो, मैले 11वटा चलचित्र निर्माण गरेको छु। मलाई लाग्छ अहिले नेपाली इन्डस्ट्रीमा सबभन्दा पुरानो निर्माता जसले निरन्तर चलचित्र बनाइरहेको छु त्यो म हो। म यो बडा गौरव साथ भन्न चाहन्छु, मैले 2045 सालमा चेलीबेटी बनाएको थिएँ र अहिलेसम्म म निरन्तर चलचित्र बनाइरहेको छु। म पनि निर्माता हो, म वितरक पनि हो, म चलचित्र प्रदर्शक पनि। मैले पीडा बुझेको छु, सबैको पीडा छ। एउटा कुरा के बुझ्नु पर्यो हामी चलचित्रकर्मीहरूले भने फिल्म चल्यो सबैले कमाउँछ, फिल्म चलेन कसैले पनि कमाउँदैन। चलचित्र नचल्दाखेरि हलवाला र वितरकले कमाउँछ भन्ने भ्रम जुन हाम्रो सबै चलचित्रकर्मीहरूलाई छ त्यो गलत हो। र यहाँ के भनिन्छ भने अस्ति एउटा डाइरेक्टरले पनि स्ट्याटसमा लेख्नु भएको थियो 27% हाम्रो हातमा पर्छ भनेर। व्यापारिक ऊ के हो भन्ने कुरा नै थाहा छैन हाम्रो कतिपय साथीहरूलाई। जबसम्म हामी चलचित्र निर्माताहरू व्यावसायिक हुँदैनौँ तबसम्म यस्ता किसिमका भ्रमहरू, यस्ता किसिमका चाहिँ अन्यलताहरू रहिरहेछन्। एकदम निर्माताको हातमा 50% पर्छ सिङ्गल थिएटरमा। हाम्रो हिसाब गर्ने जुन निर्माताले बुझेको छ त्यो नै गलत छ। ग्रसको कुरा गर्नुहुन्छ, हामीले ग्रसमा कुरा गर्ने होइन, हामीले प्रवेश शुल्क जुन चलचित्र हलमा हामी फिल्म हेर्न गइन्छ त्यहाँ दुईवटा हुन्छ, एउटा प्रवेश शुल्क हुन्छ, एउटा भ्याट हुन्छ, एउटा स्थानीय कर हुन्छ, अनि एउटा चलचित्र विकास शुल्क जुन नेपाली फिल्ममा लाग्दैन। भ्याट र स्थानीय कर अनि प्रवेश शुल्क हुन्छ। त्यो भ्याट र स्थानीय कर भनेको न हलवालाको न निर्माताको, त्यो सरकारको हो। त्यसकारण त्यसमा दाबी गर्नु भनेको त्यो व्यापार नबुझ्नु हो। त्यसकारण दाबी भनेको प्रवेश शुल्कमा मात्रै हुन्छ। यो कुरा पनि हाम्रो सञ्चारकर्मी मित्रहरूले बुझ्नुपर्छ, हाम्रो चलचित्रकर्मी मित्रहरूले बुझ्नुपर्छ। र त्यो प्रवेश शुल्कमा 50-50% सिङ्गल थिएटरमा चाहे 100 दिन लागोस् 50-50% को हिसाबले पाउने गर्नुहुन्छ। हो, मल्टिप्लेक्समा केही फरक छ, त्यो आफ्नो आफ्नो व्यवसाय हुन्छ। मल्टिप्लेक्समा 50, 42, 38, 37 र 30 भन्ने छ। त्यो यहाँ मात्रै होइन, विभिन्न देशहरूमा पनि यही परिपाटीमा मल्टिप्लेक्समा चलचित्रहरू चलिराखेका हुन्छन्। व्यापारिक अवस्था बुझिसकेपछि त्यो कुरालाई एउटा भ्रमको खेती चाहिँ गर्नुहुन्न भन्ने मलाई लाग्छ। र हाम्रो निर्माताहरूले बुझ्नु भएको छ, उहाँहरूले हस्ताक्षर पनि गर्नुहुन्छ एग्रिमेन्टमा गएर। मल्टिप्लेक्समा बिना हस्ताक्षर चलचित्र चल्दैन, बरु सिङ्गल थिएटरमा बिना चाहिँ अग्रिमेन्ट चाहिँ फिल्म चल्छ, मल्टिप्लेक्समा बिना अग्रिमेन्ट चलचित्र चल्दैन। उहाँहरू अग्रिमेन्ट गर्नुहुन्छ, उहाँहरू रेडी हुनुहुन्छ, 50%, 42%, 38, 37% र 30मा उहाँहरू रेडी हुनुहुन्छ, चलाउनुहुन्छ, पैसा लिनुहुन्छ अनि फर्केर आएर अनि गाली गर्नुहुन्छ। यो त इमान्दारिता भएन। हामी निर्माताहरूले चलचित्र बनाइसकेपछि हाम्रो चलचित्र राम्रो छ भने अहिले पनि कतिपय चलचित्रहरूले एमजीमा चलचित्रहरू दिइराख्नु भएको छ हलहरूलाई। एमजी भनेको मिनिमम ग्यारेन्टी, 1 लाख एमजी छ भने 1 लाख उसको सेयर भएन भने घरबाट हामीले दिनुपर्छ, अनि 1 लाखभन्दा बढी भएपछि अनि त्यसपछि बाँडफाँड गर्ने भन्दा त्यहाँ हलहरूलाई कति पीडा छ। अहिले वितरकको पीडा तपाईँ सुन्नुहुन्छ, हामीले पैसा दिएका हुन्छौँ, एमजी दिएका हुन्छौँ, एमजी माथि अहिले राम्रा चलचित्र चल्नेहरूले 80% चाहिँ सेयर लिएको छ। त्यो कुराहरू त सञ्चारकर्मी मित्रहरूले बाहिर ल्याउनुहुन्न। खालि के भनेपछि निर्माता मर्यो, निर्माता मात्रै होइन, यहाँ चलचित्र भवन अझ बढी मरेको छ। आजभन्दा 12 वर्ष अगाडि यहाँ 400वटा चलचित्र भवन थियो, अहिले घटेर 200वटा भयो। बडा विडम्बना छ, नेपाली चलचित्र 100वटा रिलिज भयो भने करिब करिब 75वटा चलचित्रले हाम्रो मासिक खर्च पनि उठाउँदैन, हामीले घरबाट ल्याएर चाहिँ पैसा तिर्नुपर्छ। मेरै 3वटा सिङ्गल थिएटर थियो, चलाउन नसकेर मैले तिनटै भड्काएँ। अहिले अब मैले मल्टिप्लेक्स बनाउँदैछु। पीडा सबैको आफ्नो आफ्नो हुन्छ। त्यसकारण एउटै कुरा हाम्रो चलचित्रकर्मीहरूले के बुझिदिनु पर्यो भने चलचित्र चल्यो सबैले कमाउनुहुन्छ, चलचित्र चलेन कसैले कमाउँदैन। त्यसकारण मैले यो किन भन्न चाहेको भने हाम्रो अमेरिकन बोइजका निर्माताहरू पनि सायद नयाँ हुनुहुन्छ क्यारे, यो सबै कुरा बुझ्नु जरुरी छ। हामी धेरै निर्माताहरूले यी कुराहरू बुझ्दैनौँ, आउँछौँ यस्तै किसिमका भ्रमहरू, सुक्खु लगानी छैन के अरे हलवालाको हाम्रो चाहिँ लगानी छ, त्यो लगानीमा चाहिँ पैसा चलचित्र घरले त्यसै लियो भन्ने खालका भ्रमहरू जुन सिर्जना गरिएको छ, बुझ्ने मान्छेले फेरि बुझ्ने मान्छेले त्यसरी भ्रम सिर्जना गरिएको छ, त्यो भ्रममा परेर नयाँ नयाँ निर्माताहरूले हो हलवालाहरूले चाहिँ एकदमै चाहिँ बढी पैसा लियो, हामीलाई चाहिँ खतम, निर्माता सक्यो भन्ने किसिमको भ्रम नहोस् भन्नको लागि पनि मैले यहाँ भन्न चाहेको। र अहिले अन्यलग्रस्त स्थितिमा हाम्रो सञ्चारकर्मी साथीहरू पनि यहाँ हुनुहुन्छ, त्यसकारण पनि मैले यो कुरा यहाँ राख्न चाहेको। कृपया कुरा बुझिदिनुहोस्, समस्या हरेक समस्याको समाधान हुन्छ, समस्याको समाधानतिर हामी लाग्नुपर्छ। समस्यालाई समस्याको रूपमा अगाडि बढाउने हो भने त्यो समस्या कहिले पनि रहँदैन। त्यसकारण मेरो चलचित्रकर्मी मित्रहरूलाई विशेष अनुरोध, बुझ्नेले बुझाइदिनुहोस्, नबुझ्नेले बुझिदिनुहोस्। यति भयो भने नेपाली चलचित्र उद्योग स्थापित हुन्छ। होइन भने बुझ्नेले बुझ पचाउने, नबुझ्नेले बुझ्न नखोज्ने हो भने यो चलचित्र उद्योग यसरी नै चलिरहेको छ, कहिले पनि नेपाली चलचित्र उँभो लाग्दैन। यो मेरो करिब करिब 28-29 वर्षको अनुभव म यहाँ बोलिरहेको छु। त्यसकारण साथीहरूले यति कुरा मनन गरिदिनु हुनेछ भन्ने अनुरोध गर्दै पुनः एकपटक यो अमेरिकन बोइजको सफलता कामना गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद दाइ, प्रदीप उदय, निकै नै।